नाटक बाल विवाह। साँझ पर्न लागेको समय। आज चौधरी समुदायको नाचगानमा निकै नै मान्छे सरिक हुँदैछन्। मादले दाई मादलको तालमा, त्यसै गरी गाइने दाई गीतको भाखामा, अनि अन्य मान्छे नृत्यको भावमा। हेरौँ अब यो नाचगान कसरी अगाडि बढ्छ।
ल केटाहरू, म चाहिँ मादल बजाउँछु, तिमीहरू चाहिँ गीत गाऊ ल।
होइन, कुन गीत गाउने?
आजकल गाउँमा चलेको छ त पहाडिया बिग्रियो जारको झोलले, त्यही बजाइदेन।
यो त मैसँग छ नि, बजाइदिनु त।
ल बजा बजा।
रश्मि, ए रश्मि,
कहाँ हो, कहाँ चाहिँ बोलाइथ्यो?
नाच्न निजाइन हो आज?
कहाँ बाहिर नाच्यो?
ऊ उठेन बाजा।
ए म त निकै कटो बाबा मम्मी मैना उषा कटा जाऊ आफै अक्कले।
ए मसँग गएपछि केही भन्नु न कि, छिटो आइज न, कस्तो नाटक गर्छस् फेरि।
ल ल रोक्न त म आइहालेँ एकछिनमा।
छिटो आइज।
ल।
ओए केटीहरू
ओहो साथीहरू, के छ, सन्चै छ?
सन्चै छ,
च्वाक च्वाक केटीहरू नाचिरहेको छन् त।
च्वाक च्वाक त नाचिरहेछ नि, हेर डढीवटी चाहिँ भस्मी कटा छ नि त।
मन परे जस्तो छ है।
मन पर्ने मात्र होइन, आज त एउटा लहरै जाने हो।
ल जान त जा।
एकैछिन।
एकैछिन यता आऊ न।
हेलो।
ओइ रश्मि, ओइ रश्मि, घर जानु पर्दैन?
सुन न, म भर्खरै विदेशबाट आएको, बिहे गर्ने भनेर। मसँग पैसा पनि टन्न छ। तिमी पढ्छु भने नि म पढाउँछु नि। म तिमीलाई यहीँ कुरेर बस्छु।
ओइ के हो तेरो पारा?
ए केही नै होइन।
त्यो अङ्कल जस्तो केटा छ नि त, खुब मस्की मस्की कुरा गर्दै थिएस् त।
अङ्कल रे पछि बाटो गर्नु पर्यो।
के रे, कति वर्षको भएछ तँलाई थाहा छ? त्यो केटा त 24 वर्षभन्दा कमको त मरे पनि छैन।
मायाले के उभिएर हेर्ने हो र भने।
तेरो आमा बाउको त्यत्रो इज्जतको के हुन्छ?
ए त जतिखेर नि इज्जत घर जा, म घर गएँ, बाई जा।
ओइ सुन न, कस्तो केटी रहेछ।
आजको हेडलाइन, एकै विद्यालयमा पढ्ने 13 वर्षभन्दा कम उमेरका 5 जना छात्राको विवाह भयो। होइन है बुढी, हाम्रो यो ठाउँमा के हुन लागेको? एकै विद्यालयमा पढ्ने 13 वर्ष मुनिका 5 जना छात्राको विवाह भयो रे। उम्रिन नपाउँदै विवाह गर्ने भए बा। मेरो यस्तो छोरी हुन्थ्यो भने त म त खुट्टा भाँचिदिन्थेँ।
होइन, किन यस्तो कुरा गरेको बुढा? हाम्रो छोरी भर्खर त 13 वर्षको बाँकी छ, किन यस्तो गर्छ होला उसले?
मम्मी, म आज साथीको घर जान्छु नि है।
किन जानु पर्ने साथीको घरमा? रात पर्न लागिसक्यो, जानु पर्दैन कोही साथीको घरमा।
सरले समूहमा मिलेर गृह कार्य गर्नु भन्नुभएको छ, एक्लै घरमा हुँदैन, जान्छु नि है।
जानु पर्दैन साथीको घर। हुर्के बढेकी छोरी लखर लखर अड्काएर बास बस्न हिँडेर हुन्छ, कहीँ जानु पर्दैन।
जान्छु नि।
जान देऊ न त, जान देऊ छोरीलाई, गृह कार्य गर्न त जान्छु भनेकी छ। यस्तो बेला पनि हामीले रोक्न मिल्छ र? जाऊ छोरी जाऊ, समयमै भोलि घरमा आऊ है।
म गएँ है मम्मी।
ल ल, समयमै घर आऊ है।
कति ढिला गरेको मान्छे।
लौ हेर त, एकैछिनमा भेटेको मान्छे अनि नाच्दा नाच्दै कति छिटो माया बसेको। माया मात्रै बसेन, उनीले बाबा आमाको सपनालाई चटक्कै छाडेर भागेर गए। अब के हुन्छ त रश्मिको घरमा?
लौनुहोस्, गर्मी गरिरहेको छ, पानी पिउनु।
होइन, 5 बजिसक्यो, कहाँ गई तेरी छोरी? अहिलेसम्म आइन त।
होइन, आउँदै होली नि छोरी। कति तेरी छोरी तेरी छोरी मात्र भनेको तिम्रो छोरी चाहिँ होइन र ऊ।
ल ल भइगयो। त्यो रश्मिको साथीलाई फोन गर्दा किन ढिलो गरी तैँले?
ल ल, मैले फोन गरिहालेँ। हेलो
हेलो
हेलो नानी, रश्मि त्यहाँ आएकी छन्?
नै आन्टी, रश्मि हाम्रो घर आएको छैन त।
तिम्रो घरमा जान्छु भनेर गएको थियो त हिजो त ऊ।
खै त थाहा भएन, रश्मि आज स्कुल पनि आएको थिएन।
ल एकछिन हाम्रो नानी, एकछिन हाम्रो घरमा आउन सक्छौ तिमी?
ल ल आन्टी, म आइहालेँ।
ल ल, छिटो आऊ है।
ल ल हस्।
यो आइमाईलाई बिगारेको त आइमाई नै हुन्छ। मैले तँलाई त्यत्रो नपठा भने होइन, मेरो त्यत्रो इज्जत तिम्रो आमा छोरीले माटोमा मिसाउने भयो।
होइन, तिमीलाई अलिकति पनि छोरीको चिन्ता छैन, तिमीलाई भएको इज्जतको मात्र चिन्ता छ, अलिकति पनि छोरीको चिन्ता छैन तिमीलाई।
अझ बढी बोल्छेस्, मुखमुखै लाग्छेस्।
यो छोरी जन्मेदेखि मलाई कहिल्यै सुख भएन, बरु गर्भमै मरेको भए आनन्द हुन्छ।
आन्टी के भयो?
हेर हेर न नानी, रश्मिको बाबाको तमासा। अनि यो साँच्ची रश्मि त्यहाँ आएको छैन नानी।
नै आन्टी, रश्मि त हाम्रो घर आएको छैन त।
अनि हिजो रातमा के के भएको थियो नानी भन त।
रश्मि त्यो अङ्कल जस्तो केटासँग मस्की मस्की कुरा गर्दै थियो, सायद त्यहीसँग गयो होला।
ला मरेछ नि त्यो त। यो कुरा कसैलाई नभन है नानी।
ल ल ल आन्टी, कसैलाई पनि भन्दैन।
यो तिम्रो मम्मी बाबालाई पनि नभन है नानी।
हुन्छ, म अलि हतारमा छु आन्टी, जान्छु है।
ल ल जाऊ नानी।
हेलो हेलो मम्मी, म रश्मि बोलेको। हेलो हेलो
को सम्झेर फोन गरिस् तैँले हामीलाई? त हाम्रो लागि मरिसकिस्, मरिसकिस् त अब हाम्रो लागि।
बाबा, हेलो बाबा, हेलो बाबा, हेलो।
कति सपना सजाएको थिएँ, एउटी छोरी धेरै पढाउँला, ठुलो मान्छे बनाउँला, मेरा यिनै हातले छोरीको कन्यादान गरिदिउँला भन्ने कति ठुलो सपना थियो। सबै सपना चकनाचुर पारेर गई।
हेलो छोरी रश्मि, सुनिहाल्यौ तिम्रो बाबाको वेदना। मैले पनि कति ढाकछोप गर्थेँ, तर केही छैन, गइहाल्यौ। उता पनि कुरा मिलाऊ, यता पनि म तिम्रो बाबालाई सम्झाइदिन्छु। तिम्रो एक हप्ताभित्रै मण्डपबाट बिहा हुनुपर्छ छोरी। अहिले चाहिँ म फोन राख्छु है छोरी।
ल ल हस् हुन्छ मम्मी।
ल ल फोन राख्छु।
हेर्नुहोस् त, हाम्रो समाज छोरीको भविष्यलाई भन्दा आफ्नो इज्जतलाई कसरी सिँगारेको, अनि संवेदनशील कुरामा पनि हेर्नुहोस् अब यो विवाह कसरी समापन हुन्छ।
ल पण्डित बाजे, मन्त्र राम्रोसँग पढ्नुहोस् है।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गला हे तन हरि। अब फुलपाती लगेर हात जोडौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गला हे तन हरि।
अङ्कल, अङ्कल नमस्ते।
नमस्ते।
यो विवाह हामी रोक्न सक्छौँ?
किन रोक्नु पर्यो चलिरहेको विवाह?
तपाईँलाई लाज लाग्दैन यत्रो बाल विवाह गरेर आज विवाह किन रोक्ने भन्नलाई?
लौ लौ, मेरो छोराको विवाह कसरी रोक्दो रहेछ, म पनि हेर्छु।
हेलो हेलो सर, नमस्कार। सर, म यहाँ दमरगाउँदेखि बाल क्लबको अध्यक्ष बोल्दैछु सर। यहाँ दमरगाउँमा बाल विवाह भइरहेको छ, तपाईँ यहाँ तुरुन्त आइदिनु पर्यो।
ल ल, हामी आउँदैछौँ।
हस्, छिटो आउनुहोस् है सर।
कुन ठाउँ रे?
दमरगाउँ सर, सक्दो चाँडो आइदिनुहोस्।
निशा, त्यो पाम्बालाई पनि यहाँ लिएर आऊ। अघि मलाई फोन गरेको कसले हो बोला?
सर मैले हो सर। सर यहाँ 13 वर्ष केटी र 24 वर्ष केटाको बाल विवाह भइरहेको छ। हामीले रोक्नु खोज्दा उहाँहरूले हामीलाई केही लट्ठी देखाउनु भयो, त्यसैले हजुरलाई सम्पर्क गरेको, केही गरिदिनु पर्यो सर।
ल ल।
नमस्कार साहब। साहब, म चाहिँ केटीको बुवा। मेरो एउटा मात्रै छोरी हो साहब। मेरो छोरीको विवाह हुन दिनुहोस्। मेरो छोरीको विवाह भइसकेपछि बरु तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ जान तयार छु साहब।
यहाँ सुन्नुहोस्, तपाईँले गरेको कार्य कानुन सम्बन्धी संलग्न छ त?
नमस्कार साहेब, नमस्कार म्याडम। म चाहिँ केटीको आमा। हाम्रो कुनै गल्ती छैन साहेब। उनीहरूको मन मिलेर उनीहरूले भागेका थिए मात्र हामीले गाउँ समाजको इज्जतको नाउँमा मण्डपबाट बिहे गराइदिन लागेको हो साहेब। यो बिहे सम्पन्न हुन दिनुहोस् साहेब।
मैले भनिसकेँ त तपाईँलाई, पहिले नै यति ठुलो गल्ती गरिसक्नुभयो, फेरि गल्ती दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँ।
मेरो छोराको विवाह त 24 वर्ष पुगिसकेको छ। 24 वर्ष भन्ने बालविवाह भनेर कुन कानुनमा लेखेको छ? खै खै म पनि हेरौँ।
नातिले जस्तो मान्छेसँग विवाह गरेर अझ उमेर पुगेको भन्नुहुन्छ तपाईँ? बाल विवाह के हो थाहा छ? कानुन कहिले पढ्नु भएको छ?
यी यो बाल विवाहमा जो जो संलग्न छ सबलाई लिएर जाऊ निशा। हतकडी लगाएर लग।
हेर्नुहोस्, हामी मान्छे हो, मान्छेलाई मान्छेको जस्तो व्यवहार गर्नुपर्छ। हामीलाई हतकडी लाउनु पर्दैन। हामीले गल्ती गरेका छौँ, हामी आफै जान सक्छौँ।
ल ल, लिएर जाऊ।
तपाईँहरू पनि बाल विवाहको भोज खान आउनुभएको?
यिनीहरूलाई पनि लिएर जाऊ। तपाईँहरू सबैलाई धन्यवाद। आज तपाईँहरूले गर्दा आज हामीले यो हुन गइरहेको बालविवाहलाई रोक्न सफल भयौँ। यस्तै काम गर्दै जानुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
वाह वाह, मजा आयो। राम्रो काम गर्नलाई कानुन र कुनै पनि एनजिओले कहिले लत्याउँदैन, अनि नराम्रो काम गर्नलाई जतिसुकै फसाउन खोजे पनि अह कसैले पत्याउँदैन। मुलुकी आचार संहिता ऐन 2074 दफा 173 मा बाल बिहा सम्बन्धी उल्लेख गरिएको छ। यस ऐन
जाएपछि आज फेरि यो बाल क्लबमा हुन पाउँदा म आफूलाई धेरै खुसी ठान्दछु। सायद म यहाँ हुने थिएन होला, दिदीहरूले मेरो विवाह नरोकिदिएको भए। त्यसै गरी म दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेलैमा गएर मेरो विवाह रोकिदिनु भयो र मलाई आज यहाँसम्म ल्याइ पुर्याउनु भयो। यहाँसँगै मिलेर सयौँ विवाह रोक्न पाउँदा म आफूलाई धेरै खुसी ठान्छु। त्यसै गरी दिदीहरूलाई आफ्नो परिचय दिन यति नै, धन्यवाद।
धन्यवाद। मेरो नाम आहाना केसी। मेरो पनि बाबा र मम्मीको कहानी पनि बालविवाहकै कारणले हो। मेरो आमा 13 वर्ष र बाबा 24 वर्ष हुँदा विवाह भएको थियो र म 5 वर्ष हुँदा मेरो आमा अर्कै बाबासँग जानुभयो र मेरो बाबाले पनि अर्को आमा बिहे गर्नुभयो र अहिले मेरो आमा जिउँदो हुँदा हुँदै पनि मैले आमाको साथ काख र माया पाएको छैन। त्यसैले मलाई एकदम दुःख लाग्छ। तर पनि यस क्लबमा आफू समावेश भएर सयौँ विवाह रोक्न पाउँदा, बाल विवाह रोक्न पाउँदा आफूलाई एकदम खुसी ठानेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम ललिता भण्डारी। मेरो कहानी पनि त्यही बाल विवाहको हो। मेरो बाबा र आमा कक्षा 8मा सँगसँगै पढ्दा भागी विवाह गर्नुभयो। मेरो बुवा एससीमा राम्रो अङ्क लिएर पास हुनुभयो। मेरो र मेरो आमाको पालन पोषणको लागि मेरो बाबाले आफ्नो एससी पछाडिको पढाइ छाडेर ज्यामीको काम गर्नुभयो। तर पनि आजसम्म मेरो परिवार कति पनि खुसी छैन। जतिको म आज यो बाल क्लबमा समावेश भएर काम गर्न पाउँदा एकदमै खुसी छु। धन्यवाद।
नमस्कार, मेरो नाम रूपा आचार्य। मेरो पनि कहानी त्यही बालविवाहको 13 वर्षको अन्तर थियो। मलाई जन्म दिएर मेरो आमा त्यही दिन बिदा भएर गइन्। आज मलाई संसार हेर्ने इच्छा छ, तर म चाहेर पनि यो संसारलाई हेर्न सकिरहेको छैन। त्यसको कारण नै बालविवाह हो। यो बालविवाहको कारणले त आज म अपाङ्गता भएर बाँच्नु पर्यो। त्यसै गरी अन्य बालबालिकाहरूलाई यस्तो नहोस् भन्नको लागि हामीले एउटा बाल क्लब खोलेर त्यस बाल क्लबमा समावेश भई सयौँभन्दा बढी बाल विवाहहरू रोक्न सफल भएका छौँ। यस बाल विवाहमा समावेश भएर यसरी बाल विवाहहरू रोक्न पाउँदा म आफूले आफूलाई एकदम खुसी ठान्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम रिजु लामिछाने। मेरो घरको कहानी पनि बाल विवाह नै हो। हामी सबै एउटै बगैँचाका फुल हो। मेरो मम्मी पनि 13 वर्ष हुँदा 24 वर्षको केटासँग बिहे गर्नुभएको अरे र म जन्मेको 1 वर्षपछि उहाँको पाठेघरबाट निरन्तर ब्लड बगेर उहाँको मृत्यु भयो र अहिले मेरो बुवा कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने मलाई केही पनि थाहा छैन। मैले आफ्नो परिवारको खुसी त पाउन सकेन, तर यो बाल क्लबमा आएर यो बाल क्लबको माध्यमबाट सयौँ बाल क्लब रोक्न पाउँदा, बाल विवाह रोक्न पाउँदा म आफूलाई एकदमै खुसी ठान्छु र आफूले यस्तो काम गर्न पाएकोमा आफूलाई गर्वमान ठान्छु। धन्यवाद।
कस्तो नमिठो लाग्दो कहानी। समयमै बुद्धि नपुर्याउँदा आउने सन्ततिको आँसुको पात्र बन्नुपर्ने अनि एकपटक पाएको जिन्दगीलाई कसरी धिक्कार्नु पर्ने। एउटा बाल विवाहकै कारण परिवार छ तर खुसी छैन, आमा जिउँदै छन् तर काख छैन, सन्तति त जन्मदिन तर दृश्य छैन, अनि 9 महिना लगाएर पालन पोषण गरेको पाठ्य गर्ने छैन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण सञ्चारकर्मी, सुरक्षाकर्मी, अभिभावक भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने, यदि कतै बाल विवाह गर्ने या गराउने देख्नु भएमा कृपया नजिकैको पुलिस चौकी, प्रहरी चौकी अथवा यस्तै क्लबहरूलाई जानकारी दिन नभुल्नुहोला। हामी नाटकको अन्तिममा आइपुगेका छौँ। यस नाटकको लेखक अथवा निर्देशक म आफै, मेरो नाम सीता थापा, म टिस्फोर नेपालको प्रज्ञार्थी, अहिले श्री मावि बालापुर विद्यालयमा शिक्षकको रूपमा काम गरिरहेको छु। यस नाटकमा मलाई सहयोग गरिदिने, यो नाटक लेखनमा सहयोग गरिदिनु हुने मेरो सहकर्मी साथी सन्तोष लम्साल, जो अहिले प्रविधिमा रहेर साथ दिइरहनु भएको छ, र त्यसै गरी मेरै बालापुर स्कुलमा पढाउने शिक्षक निर्मल नेपालीज्यू, उहाँले पनि यो लेखनमा साथ दिइरहनु भएको थियो। यहाँ सम्पूर्ण जो जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू विभिन्न स्कुलका हुनुहुन्छ, जस्तै श्री मावि बालापुर, त्यसै गरी श्री मावि दमार गाउँ, त्यसै गरी मावि पातुबन गाउँ र त्यसै गरी मावि हरिपौरीका विभिन्न भाइ बहिनीहरू हुनुहुन्छ, जसले आत्मविश्वासको साथ यहाँ नाटक प्रस्तुत गरिरहनु भएको छ। कृपया म एउटा सानो प्ले बजाइदिनु हुनको लागि मेरो प्राविधिक साथी सन्तोष रम्सालाई आग्रह गर्दछु।
एउटा बच्चा जो धेरै थरी रङ पहिचान गर्दै जन्म लिएको हुन्छ, उनी बिस्तारै बिस्तारै आफ्नो दाजु भाइ अथवा बहिनीसँग खेल्दै हुर्किन्छन्। पढ्दा पढ्दै फ्याट्ट एउटा कक्षामा उत्तीर्ण हुन सफल हुन्छन्। त्यसपछि उनको बाबुआमाको फैसला हुन्छ विवाह। आमालाई, दादालाई, दिदीलाई, बाबालाई सम्झाउन खोज्छिन्, तर अन्तिममा एउटै रङको पहिचानमा उभिन सफल बनाउँछन्, त्यो हो रातो। के हामीले गलत त गरिरहेका छैनौँ?
धन्यवाद। यस डोरीमा जसरी एउटा एउटा पत्रहरू मिलेर जुन एउटा पूर्ण सेन्टेन्स अथवा वाक्य बनेको छ, जुन चाहिँ बाल विवाहको घाउ फेरि दोहोऱ्याएर नबनाऊ। साँच्चै नै बाल विवाहको कारण अथवा असरहरू त हजुरहरूले विभिन्न देखिसक्नुभयो। त्यसै गरी अब धेरै समय पनि नभएको कारणले सम्पूर्ण यहाँ जो जो दर्शकहरू हुनुहुन्थ्यो सबैजनालाई एकदमै धेरै धन्यवाद, जसले हाम्रो नाटकलाई बिचबिचमा आँसु लिएर आउँदै, हाँसो लिएर आउँदै अनि मनमा कौतलता लिएर आउँदै हेरिदिनु भयो, सम्पूर्णलाई एकदमै धन्यवाद। र त्यसै गरी अन्तिममा यस कार्यक्रमका आयोजकज्यूलाई जसले हामीलाई यो अवसर दिनुभयो, यसको लागि म यसै दमारगाउँ स्कुलका सम्पूर्ण शिक्षकहरू, विशेष गरी शिक्षक टिच फर नेपालकै प्रगार्थी शिक्षक विकासजी हुनुहुन्छ, जसले हामीलाई यो सूचना दिएर यो अवसर दिनुभयो र दमारगाउँमै हुनुभएका शिक्षक सम्पूर्ण शिक्षकहरूलाई धेरै धेरै धन्यवाद। Okay, thank you.
धन्यवाद। नाटकमा सहभागी हुने भाइ बहिनीहरूलाई र निर्देशन गर्ने मिसहरूलाई र अहिले भर्खरै प्रस्तुत भएको नाटकबाट नाटकको सार, यसको उद्देश्य यहाँहरूले बुझिसक्नु भएको छ। शारीरिक रूपमा र मानसिक रूपमा परिपक्व नहुन्जेलसम्म सानै उमेरमा विवाह गर्नु हुँदैन। यदि गर्यो भने विभिन्न समस्याहरू पछि गएर भोग्नुपर्ने हुन्छ, जस्तै सम्बन्ध विच्छेदका कुराहरू लिएर, जसैमा मृत्यु अँगाल्नुपर्ने बाध्यताका कुराहरू लिएर यस्ता समस्याहरू भोग्नुपर्ने हुन्छ। त्यसैले समयमै सजग हौँ, 20 वर्ष उमेर नपुगन्जेलसम्म विवाह नगरौँ भन्ने जुन सन्देश थियो, यो सन्देश पक्कै पनि यहाँहरूले पालना गर्नुहुनेछ भन्दै म आसन ग्रहणको कार्यलाई जोड्न चाहन्छु।